सञ्चालनमा रहेका 15 वटा फाइनान्स कम्पनीको चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको वित्तीय रिपोर्ट सार्वजनिक भएको छ। उक्त रिपोर्ट अनुसार समग्र फाइनान्स कम्पनीको अवस्था दयनीय नै देखिएको छ। कम्पनीहरू खराब कर्जाको चपेटामा परेका छन्, जसकारण अधिकांश कम्पनीहरूले घाटा बेहोरेका छन्। रिपोर्ट अनुसार 7वटा कम्पनी घाटामा छन्। इम्पेरिमेन्ट चार्ज बढ्दा संस्थाहरू घाटामा गएका हुन्। त्यसमाथि खुद ब्याज आम्दानी पनि धेरै घटेको छ। यता वितरणयोग्य नाफा पनि 3वटाको मात्रै धनात्मक छ। अरू सबै कम्पनीको उक्त नाफा ऋणात्मक देखिन्छ। हाल बैंकहरूको पनि अवस्था यस्तै देखिएको छ, तर फाइनान्सको जस्तो विकराल भने देखिएको छैन। वाणिज्य बैंक र विकास बैंकहरूलाई पनि खराब कर्जाले मारमा पारेको छ, तर फाइनान्सको भने अझै खराब अवस्था छ। एनपिएल पनि अधिकांशको 5% भन्दा माथि छ। यी संस्थाहरूको अवस्थामा सुधार भएन भने आगामी वर्ष यिनीहरूले लाभांश वितरण गर्न पाउने छैनन्। नेपाल राष्ट्र बैंकको नियम अनुसार 5% भन्दा धेरै एनपिएल हुनेहरूले लाभांश दिन मिल्दैन। नेपालको बैंकिङ क्षेत्रमा हाल निष्क्रिय कर्जा अनुपात उच्च देखिएको छ। आर्थिक चुनौती, कमजोर क्रेडिट मूल्याङ्कन र राजनीतिक अस्थिरताका कारण खराब कर्जा बढेको जानकारहरू बताउँछन्। निजी क्षेत्रलाई सहज हुने गरी नीति निर्माण भएन भने व्यवसाय सङ्कटमा पर्ने भनेर धेरैले कर्जा नै लिन चाहेका छैनन्, जसले गर्दा मन्दीको त्रास अझै पनि कायम छ। कोरोना महामारी पछिको आर्थिक मन्दी, मुद्रास्फीति र सुस्त आर्थिक वृद्धिले व्यवसाय र व्यक्तिहरूलाई ऋण तिर्न कठिन बनाएको छ। विशेष गरी साना तथा मझौला उद्योगहरू ऋणको बोझबाट ग्रस्त देखिएका छन्। ऋणीहरूले कर्जाको सामा ब्याज पनि भुक्तानी गर्न सकेका छैनन्। त्यसैले गर्दा बैंक तथा वित्त संस्थाहरूको खराब कर्जा बढेको हो। साथै यी संस्थाहरूले ऋण दिनुअघि उचित जोखिम मूल्याङ्कन नगर्ने र निगरानी प्रणाली कमजोर भएका कारणले पनि थप खराब कर्जा बढेको जानकारहरूको भनाइ छ। देशको राजनीतिक अस्थिरताले व्यवसायमा अनिश्चितता ल्याएको छ। आर्थिक नीति र कानुनी ढाँचा स्पष्ट नभएकाले लगानीमा नकारात्मक प्रभाव परिरहेको छ। त्यसैले गर्दा हाल बैंक तथा वित्तीय संस्थाहरूको नाफामा दबाव परेको हो, जसमध्ये फाइनान्स कम्पनीहरूको अवस्था दयनीय छ। पुस मसान्तसम्म आइपुग्दा सबैभन्दा धेरै वितरण योग्य नाफा मञ्जुश्री फाइनान्सको रहेको छ। यसको उक्त नाफा 15 करोड 9 लाख रुपैयाँ देखिएको छ। यता आइसिएफसी फाइनान्सको वितरण योग्य नाफा 4 करोड 49 लाख रुपैयाँ पुगेको छ। सिरी इन्भेस्टमेन्टको 99,65,000 रुपैयाँ वितरण योग्य नाफा छ। यी तीन बाहेक अरू सबै फाइनान्स कम्पनीको वितरण योग्य नाफा ऋणात्मक छ। त्यस्तै गरी पुस मसान्तसम्म आइपुग्दा सबैभन्दा धेरै प्रति सेयर आम्दानी प्रोग्रेसिभ फाइनान्सको 20 रुपैयाँ 13 पैसा रहेको छ भने आइसिएफसी फाइनान्सको 18 रुपैयाँ 44 पैसा र मञ्जुश्री फाइनान्सको 17 रुपैयाँ 33 पैसा इपिएस देखिएको छ। 7वटा कम्पनीको प्रति सेयर आम्दानी ऋणात्मक रहेको छ। त्यस्तै गरी आइसिएफसी फाइनान्सको एनपिएल फाइनान्स कम्पनीहरूमध्ये सबैभन्दा कम रहेको छ। यसको एनपिएल 3.07%, सिरी इन्भेस्टमेन्टको 3.71% र मञ्जुश्रीको 3.68% रहेको छ। त्यस्तै गरी सबैभन्दा धेरै एनपिएल जानकी फाइनान्सको देखिएको छ, जसको 40.88% एनपिएल रहेको छ।